बिजुली विद्युत
जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ मुख्य न्युज बुलेटिनहरूबाट। धनकुटामा स्वतन्त्र नागरिकका सामाजिक अभियन्ताहरूद्वारा कुलमान घिसिङलाई हटाइएको विषयमा लिएर कार्यक्रम भएको छ।
कार्यक्रममा सहभागी हुनको निम्ति म विनम्र अनुरोध पनि गर्न चाहन्छु। सबै बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूले हाम्रो उचालो हाम्रो कार्यक्रम अब सुरु हुने भइसकेको म जानकारी गराउन चाहन्छु। सम्पूर्ण धनकुटाले जनताहरू पनि आएर यस हाम्रो कार्यक्रमलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। गरियो सोमबार अस्ति यसको निम्ति हामी नेपाली जनताले यसको निम्ति हामी घोर भर्त्सना गर्दछौँ। उहाँहरूलाई पुनः नियुक्ति हुनुपर्छ। हिजो नेपाली जनताले उहाँले यस बिजुली विद्युत प्राधिकरणको निर्देशक बनेर उहाँले काम गरे पश्चात उहाँले 18 घन्टाको त्यो अन्धकारलाई उहाँले आज छर्लङ्ग बनाइदिनु भएको छ। अँध्यारोमा बस्नुपर्ने अवस्था छैन। तर अस्तिको दिन यी दुई तिहाई भ्रष्ट सरकारहरू मिलेर हाम्रो इमान्दार सेवक कुलमान घिसिङज्यूको पद खारेज गरियो। उहाँको कार्यकालसम्म।
धनकुटावासी मैले मान्नुपर्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सुरक्षाकर्मी साथीहरू र अहिले भइरहेको यस युगमा सहभागी विद्यार्थी भाइ बहिनीहरू र मेरा सहयोगी साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम स्वीकार्नुहोस्, हामी स्वतन्त्र नागरिक समूह धनकुटाको तर्फबाट अभिवादन, नमस्कार। हामी बैतडीको हुल ढोल ल्याएर झापामा कार्यक्रम गर्ने, झापाको मान्छेहरू ओसारेर बसमा कार्यक्रम गर्ने भ्रष्ट सन्तान भएका मान्छे होइन, वस्तुवादी मान्छेहरू हो र जनतालाई यथार्थ कुराहरू, सत्य कुराहरू भन्दै जाने, यथार्थ सत्य कुराहरू यी हुन् भन्ने वस्तुवादी मान्छेहरू हौँ। त्यसकारण हाम्रो भिड हामीले लिएर हिँडेनौँ। यो एउटा कुरा यहाँहरूलाई यो जानकारी गराएँ। दोस्रो, हामी यहाँ एउटा मेयरलाई राम्रो काममा सपोर्ट गर्नुको सट्टा अथवा त्यहाँ अहिलेसम्म 5 महिनादेखि कार्यकारी त्यहाँको हाकिम प्रशासनिक प्रमुख रिक्त भइरहेको बेला त्यहाँको मेयरले धेरैचोटि प्रधानमन्त्रीलाई र स्थानीय सरकारलाई बिन्ती गरेर हर्क साम्पाङले जब राम्रो काम गर्नु छ, पार्टीका केही भ्रष्ट मान्छेहरूले पार्टीको भ्रष्ट नेतृत्वको आडमा हर्क साम्पाङलाई काम गर्न दिएको छैन। त्यही सिलसिलामा कुलमान घिसिङको पनि यो घटना भएको हो, हामीलाई थाहा छ। महानेताले पैसा उठाउँदै अर्थशास्त्र जनरललाई सही गरिरहनु भएको छ, यो तपाईँहरूलाई थाहा छ। म अहिले त्यतापट्टि भन्दा पनि दीपक खड्का भनेको कस्तो मान्छे हो? दीपक खड्का काङ्ग्रेसबाट ऊर्जा मन्त्री हुनुभएको। त्यस्ता मान्छेहरूले डिजाइनमा छ। देशमै व्यापारीहरू भन्ने प्राय माडवारीहरू छन्। अघि धेरै नागरिकता लिएर नेपालका नेताहरूलाई किन्ने अनि उनीहरूको सोलरहरू र इन्भर्टर चलाइदिनु पर्ने, पार्टीको नेताहरूलाई पैसा दिएर अनि लोड सेडिङ गराइदिनु पर्ने। लोड सेडिङ गराउने क्रममा जुन तपाईँको यो भ्रष्ट सरकारको माग कुलमान घिसिङलाई थियो, त्यो देश बनाउनु भएको छ। अहिले भारतमा हेर्नुहोस्, भारतलाई मोदीले राम्रो गरेको छ। संसारभरका देशहरू हेर्नुहोस्, जहाँ जहाँ नेताहरू साँच्चीकै सरल छन्, देशप्रति समर्पित छन् र देशलाई माया गरेका छन्, देशलाई सम्पन्न बनाएका छन्, ती देशहरू हेर्नुहोस् न। जब नेता भ्रष्ट, यो देशको भ्रष्ट शासक प्रशासकहरूमा जान्छ तब देशले भ्रम पाउँछ। 18 घन्टा लोड सेडिङ भएको देशलाई उज्यालो बनाएर विद्युत 8 अर्ब डुबेको विद्युत प्राधिकरणलाई मुनाफामा लगेर देशलाई गुण लगाउनु के गल्ती थियो?
कहाँ गल्ती थियो? यो हाम्रो एउटा प्रश्न हो। अर्को कुरा चाहिँ हामीले के पनि भनिरहेका छौँ भने हरेक पार्टीमा राम्रा मान्छेहरू हुनुहुन्छ, ती राम्रा मान्छेहरू तपाईँको ती राम्रा मान्छेहरूलाई काम गर्न दिएको छैन। त मैले भनिहालेँ, अघि पनि भनिहालेँ, ढोक्रे स्याङ लगाएर बाहिर निकालेको छ। काले काले मिलेर हम हाले आज देश कबाडी भएको छ। देश यस्तो कबाडी भएको छ कि योभन्दा ठाउँ छैन अब देश दुर्दशामा जानको लागि। हामीले देखेका छौँ नि। आज युवाहरूको हालत हेर्नुहोस् त, युवाहरू अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा गएर तपाईँहरूले हेर्नुभयो भने हजारौँ हजार युवाहरू विदेशिएका छन्। त्यहाँ देखिन्छ नेपाल कस्तो कुन अवस्थामा छ भन्ने कुरा त्यहाँ गएर देखिन्छ। र गाउँ गाउँमा गएर तपाईँहरूले हेर्नुभयो भने जनताको स्थिति एकदम नाजुक छ। देश त्यहाँ देखिन्छ। देशको कार्यकर्ता उत्पादन गरेपछि पार्टी भ्रष्ट हुन्छ र पार्टी भ्रष्ट भयो भने नेतृत्व भ्रष्ट हुन्छ र शासक प्रशासन पनि भ्रष्ट हुन्छ। नेपालको अहिलेको स्थिति यही हो। राखेको जम्मा गरेका पैसाहरू निर्दोष नागरिकहरूले किन फिर्ता पाउनुहुन्न? त्यसबाट पुष्टि हुन्छ कि सहकारी खाताको नागरिकहरू पनि खड्ग प्रसाद देवी र शेरबहादुर नै हो। अर्को कुरा हामीले के पनि भनेका छौँ भने धेरैचोटि भन्दै पनि आएका छौँ, नेपालको हरेक कुनाहरूमा, हरेक तपाईँको टोलहरूमा र बस्ती र सहरहरूमा हेर्नुभयो भने विकासको नाममा 80% भ्रष्टाचार भएको छ। प्राविधिकहरू, थोक उपभोक्ता समिति, जनप्रतिनिधिहरू र कर्मचारी, यिनीहरू यो चार पक्ष मिलेर तपाईँको देखिनुपर्छ। दोस्रो भनेको के हो भने 2मा 2 जोड्दा 4 हुन्छ भन्ने हो। तर हामीलाई यस्तो भ्रम फैलाएको।